छाती चौडा भएको भई एकदम तन्किरहेछ है। अब छोरालाई भेट गर्न पनि साह्रो पाऱ्यो नेपाल आइडलले मलाई त।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
सुमित पाठकको मम्मीले पनि गाउँछ, बहिनीले पनि गाउँछ, सबैजना
सबै गाई गाई घरभरि।
सबै दुःख भुलाइदियो। म त्यति धेरै खुसी भएँ आज मेरो छोराको मार्फत मैले चाहिँ यति महान कलाकारबाट जुन सम्मान पाएँ मैले। हजार सपनाहरूको र बुवा छोराको जम्मा जम्मी चारचोटि मात्रै भेट भयो, चारचोटि पनि 5-5 मिनट मात्रै भेट भयो। घरको माया लागेर पो।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
नमस्कार दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। आज भने मेरो पाहुनाको रूपमा हुनुहुन्छ एकदमै नेपाल आइडल सिजन 2 को रङ्गमञ्च थर्काइरहेका सुमित पाठक, झापाली, झापाको नाम रोशन गरेका र सम्पूर्ण नेपाली सङ्गीतको प्रतिनिधित्व गरेका सुमित पाठकको बुवा हुनुहुन्छ र उहाँको प्यारी बुनु, सानो बुनु पनि हुनुहुन्छ हामीसँग। आउनुहोस्, आजको यो रमाइलो कुराकानीमा उहाँहरू दुवैलाई स्वागत गर्नेछौँ। बुवा स्वागत छ।
हजुर धन्यवाद, स्वागत छ भाइहरूलाई पनि।
बुनु नमस्कार, स्वागत छ।
Thank you.
सबैभन्दा सुरुमा बुवालाई सोध्न चाहे, छाती कतिको चौडा भइरहेछ, सुमित पाठकले सिजन 2 नेपाल आइडलको रङ्गमञ्च थर्काइरहेछन्।
एकदमै चौडा भएको छ, अब थाम्न पो गाह्रो भइरहेछ अहिले त। छाती चौडा भएको भई एकदम तन्किरहेछ है र एकदमै खुसी, खुसीको सीमा छैन। एकदमै राम्रो प्रस्तुति, एकदमै राम्रो गीतहरूले गाइरहेछ र झापालीहरू एकदमै सबै खुसी छन्। गाउँ छर छिमेक वरपर उसको साथीहरू सबैजना एकदमै खुसी छन्। धेरैभन्दा धेरै फोनहरू आगवाई गर्छ सुमितको बारेमा, एकदमै राम्रो छ, सबैजना खुसी छौँ हामी।
बुनुलाई कस्तो लाग्छ दादाले यस्तो टिभीमा हेर्दा है दामी तरिकाले गीत गाइरहनु भएको छ, कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? बुनु पनि अब नेपाल आइडल सिजन 15 तिरको दावेदार हो रे नि त, होइन?
ओ।
सिजन 15 14 तिर त तिमी पनि नेपाल आइडलमा भिड्ने होला है।
हो।
बुनु अहिले कति वर्ष पुग्यो?
7।
नाम के हो बुनुको?
शिवमता पाठक।
शिवमता पाठक। बुवा, सुमित पाठकको जुन चर्चा परिचर्चा छ है देशैभरि र सम्पूर्ण विदेशमा जो जो नेपाली भाषी हुनुहुन्छ सबैले नेपाल आइडल हेर्दै हुनुहुन्छ, एक किसिमको तरङ्ग उत्पन्न भइरहेछ, कस्तो पाउनु भएको छ? त्योभन्दा अगाडिको तपाईँको प्रशंसा अथवा त्योभन्दा अगाडिको तपाईँलाई जति चिन्थे मान्छेले र त्यो सुमित पाठकले नेपाल आइडल पछि जति चिनाउन मद्दत गर्यो, कस्तो पाउनु भएको छ?
स्वाभाविक हो, अब राष्ट्रिय स्तर मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पहिचान भइसकेपछि अब त्यसमा परिवारको नाम जोडिनु स्वाभाविकै हो। त्यसैले गर्दाखेरि अब पहिलेभन्दा धेरै अहिले आफूलाई पनि अलिक गौरव महसुस भएको छ र सुमितले प्रस्तुत गरेका गीतहरू, उसले गाएका प्रस्तुतिहरू देश विदेशबाट मलाई चाहिँ नि चिनेका साथीहरूले, नचिनेका साथीहरूले पनि फोन गर्नुहुन्छ र एकदमै खुसी छु म, एकदम राम्रो लागिरहेछ।
अबको क्रममा भने हाम्रो सुमित पाठकको बुनु, सानी बुनुको आवाजबाट एउटा गीत सुनेको छौँ है त बुनु, ल कुन गीत सुनाउनुहुन्छ?
हे कान्छा भन्नु।
ओके।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु
अधेरो के हो र माया पिरती अघि, लन्छ म आउँछु अधेरोलाई चिरी।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
एकदमै मिठो आवाज र यो हार्मोनियमले त्यति नै सुवास भरेको छ। यो कोठामै कता कता एक किसिमको सङ्गीत सिकौँ सिकौँ भन्ने भावना जागिरहेछ। त्यसै पनि हामी सङ्गीत क्लासमा छौँ। बुवाले यसरी सङ्गीत क्लास नै चाहिँ चलाउन थाल्नुभयो कति भयो?
मैले यसरी यो क्लासै चलाउन थालेको 25 वर्ष भयो र 25 वर्ष भयो। र त्योभन्दा अगाडि चाहिँ म विद्यालयमा शिक्षक हुँदाखेरि विद्यालयमै सांस्कृतिक कार्यक्रमहरू गर्ने अतिरिक्त क्रियाकलापमा त्यही विभाग अन्तर्गत म काम गर्थेँ। र पछि मैले सङ्गीत सिक्ने अवसर त्यति बेर थिएन झापा जिल्लामा र मैले एकजना गुरुजी भेटाएँ, कुशेश्वर राई, र उहाँसँग मैले सङ्गीत सिकेँ 5 वर्ष कन्टिन्यू। त्यस पछाडि मैले अनि सङ्गीत विद्यालय खोलेँ र अहिलेसम्म म गुरुजीसँगै सिकिरहेको पनि छु।
सम्पूर्ण पारिवारिक माहौल नै सङ्गीतमय छ है। कसले चाहिँ गाउनुहुन्छ? सुमित पाठकको मम्मीले पनि गाउनुहुन्छ?
सुमित पाठकको मम्मीले पनि गाउँछ, बहिनीले पनि गाउँछ, सबैजना
सबै गायक गायिका घरभरि।
सबैजना।
सुमित पाठक त अब आफूले नचाहँदा नचाहँदै पनि चाहन्न भने पनि गायक त बनिसके है। अब उसको चाहना अलग भए पनि उसलाई गायक भएर चिन्छन् मान्छेले, गायकै हुँदा सहज हुन्छ। बुनुलाई चाहिँ बनाउने चाहना के हो?
अब छोरीले अब दादाको बाटो लिँदै गयो भने गायिका बन्छिन्। अब त्यो अहिले उनको अलिकति समय हामीले हेर्नुपर्छ, उनको गायकीमा कतिको यो परिवर्तन आउँछ। अहिले त सानै छिन्, त्यसबाट अलिअलि त आइसकेको छ, र पनि अब अहिले त्यो भन्न सकिने अवस्था छैन। र उनले गाउन सकिन् भने चाहिँ म छोरीलाई पनि एउटा राम्रो गायिका नै बनाउने मेरो उद्देश्य चाहिँ छ।
बुनु चाहिँ के भन्ने हो?
म पनि गायिका नै भन्नु।
सिङ्गर नै भन्ने हो। अहिले त नेपाल आइडलको टप 8मा छन् है सुमित पाठक, सम्पूर्ण कन्टेस्टेन्टहरू बाँकी रहेको 8मा छन्। शम्भुजित बास्कोटा महान सङ्गीतकार, जब तपाईँको प्रशंसा गर्नुभयो कस्तो महसुस गर्नुभयो?
एकदमै खुसी भएँ म, साह्रै खुसी। र मैले यो 40-45 वर्ष लगातार यो सङ्गीतमा आफ्नो ठाउँमा मैले ठुलो ठाउँ त लिन सकिनँ, किनकि सुरुङ्गा एउटा पहिले चाहिँ गाउँ थियो, अहिले अलिकति विकसित भएको हो। तर मैले आफ्नै ठाउँमा बसेर आफूले जानेको कुराहरू सानो सानो भाइ बहिनीहरूलाई यहीँ वरिपरिको प्रतिभाहरू खोजेर पनि म उनीहरूलाई सिकाउँछु। र यो मैले निरन्तर गरिरहेको। आज मेरो छोरा चाहिँ ले गीत प्रस्तुत गरिसकेपछि नेपालको एउटा सङ्गीत क्षेत्रको महान व्यक्तित्व आदरणीय शम्भुजित बास्कोटा दाइले चाहिँ मलाई मेरो नाम सोधेर र मलाई चाहिँ टेलिभिजनमा उहाँले जुन सलोट गर्नुभयो, त्यसपछि मैले लाग्यो कि मैले यत्रो वर्षको मेरो तपस्या पुरा भयो र मैले एकदमै गौरव महसुस गरेँ र म ज्यादै खुसी भएँ र त्यसले मलाई यति ठुलो हौसला प्रदान गरेको छ। अब म अझै धेरैभन्दा धेरै नानीहरू प्रतिभाहरू खोजेर अझै म गीत सङ्गीत सिकाउने कोसिसमा म लागिरहेको छु।
जस यत्रो वर्षको लामो सङ्घर्ष, लामो दुःख थियो, त्यो मात्र एउटा एउटा घटनाले तपाईँको सबै दुःख भुलाइदियो।
सबै दुःख भुलाइदियो, म त्यति धेरै खुसी भएँ आज मेरो छोराको मार्फत मैले चाहिँ यति महान कलाकारबाट जुन सम्मान पाएँ मैले, म त एकदमै खुसी भएँ। म
कोही सोच्नु भएको थियो सुमित पाठक चाहिँ त्यो स्तरमा गएर तपाईँले पाउने सम्मान त्यसरी छोराले दिइरहेछन्, कहिले सोच्नु भएको थियो बुवा?
यो त मैले सोचेको थिइनँ, तर मैले सुमितलाई चाहिँ के भनेको थिएँ भने उसले मलाई गीतहरू सुनाउँथ्यो अनि मैले उसलाई के भन्थेँ भने एक दिन तेरो यो गीत यो नेपाल देशले मात्रै होइन यो संसारले तेरो गीत सुन्नेछ, तैँले यसरी नै गर्दै गइस् भने त्यहाँ एउटा ठुलो कलाकार बन्नेछस् चाहिँ म उसलाई भनिरहन्थेँ सुमितलाई।
अहिले मानिसहरूले के भन्छन् भने दर्शक श्रोताले उसको पर्फर्मेन्स हेर्दाखेरि सिधै टप 3मा गएर मात्रै कम्पिटिसन नै हुने, त्योभन्दा ओर ओर स्टेपमा ऊ लगातार छनौट हुँदै जाने भन्ने किसिमको भावना बुझेका छौँ। कस्तो लाग्छ त्यस्तो सुन्दा तपाईँलाई?
एकदमै खुसी, धेरै खुसी लाग्छ। र अब कलाकारका हिसाबले, त्यहाँको प्रस्तुतिका हिसाबले हेर्ने भने अरू पनि कलाकारहरू राम्रै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै प्रतिस्पर्धामै छन् सबैजना। त्यसमध्ये पनि अब आफ्नो छोराको अलिकति राम्रो लाग्नु स्वाभाविकै हो। त्यसमाथि पनि अब सङ्गीत क्षेत्रमा लामो काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ सुमितको अलिकति फरक किसिमको मैले पाउँछु त्यहाँनिर प्रस्तुतिहरू।
अबको क्रममा भने बुवाकै आवाजबाट बुवाकै आवाजको गीत सुन्नेछौँ हामी।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
एकदमै कर्णप्रिय आवाज। बुवा यति मिठो गाउनुहुन्छ, आफूमा सङ्गीत गुरु, किन चाहिँ अवसरको खोजीमा सुरुङ्गाबाट बाहिर निक्लिनु भएन तपाईँ?
यसमा चाहिँ के छ भने अलिक त्यतिखेरको समय यति धेरै अवसरहरू पनि थिएनन् अहिलेको जस्तो, होइन, सजिलो थिएन। अनि सिक्ने पनि त्यस्तो ठाउँहरू कतै वरिपरि काहीँ थिएनन्। मैले यो शास्त्रीय सङ्गीत सिक्दाखेरि म 39 इयर्सको थिएँ, 39 वर्षको उमेरदेखि मैले सिक्ने मौका पाएको। अनि अरू चाहिँ पारिवारिक एउटा पृष्ठभूमि पनि अलिकति हामी मध्यमवर्गीय परिवार भएको नाताले अलिकति हामी बाहिर गएर त्यो गाउने अवस्थामा पनि त्यति बेला थियौँ होइन। विविध कारणहरू र अर्को चाहिँ शिक्षक पेसा मैले सानैदेखि, मैले 18 वर्षको उमेरदेखि शिक्षक पेसा मैले सुरु गरेको। 20 वर्षको उमेरमा म स्थायी भएर 36 वर्ष लगातार शिक्षा क्षेत्रमा काम गरेर अवकाश प्राप्त मैले लिएको। त्यसले गर्दाखेरि अगाडि जानु सकिएन र आफ्नै ठाउँमा यत्तिकै समय बित्यो हाम्रो, गर्नु पाइएन।
अब एकैछिन नेपाल आइडलकै कुरा गरौँ। सुमित पाठक भर्खरै मात्रै दसैँमा घर फर्केका थिए र गइ पनि हाले। के के प्रतिक्रिया दिए, के के भने सुमित पाठकले नेपाल आइडलको बारेमा?
उसले धेरै कुराहरू गर्यो मसँग र नेपाल आइडलले उसलाई जुन अवसर प्रदान भयो उसको, त्यसमा ऊ धेरै खुसी छ। र उसले मलाई गीतहरू गाएको कस्तो लाग्यो भनेर पनि सोध्यो। मैले एकदमै साह्रै राम्रो गायो छोरा, एकदमै खुसी भएँ। यति राम्रो गाउँछ भनेर त मैले सोचेको थिइनँ। स्वर त राम्रै मलाई लाग्थ्यो, तर यति धेरै राम्रो चाहिँ मैले पनि सुन्ने मौका पाएको रहन्छ। एउटा म्युजिसियनहरूसँग बसेर गाएको साह्रै खुसी लाग्यो भनेर मैले उसलाई भनेँ, होइन। र ऊ घरमा आयो, सबै साथीहरूसँग भेटघाट गर्यो। एक दिन पनि उसले घरमा बस्न पनि उसले भ्याएन, पाएन। र बुवा छोराको जम्मा जम्मी चारचोटि मात्रै भेट भयो। चारचोटि पनि 5-5 मिनट मात्रै भेट भयो। बाँकी बाद उसले साथीहरूसँगै बितायो।
जस व्यस्त बनाइदियो नेपाल आइडलले सुमित पाठकलाई।
नेपाल आइडलले एकदमै व्यस्त बनाइदियो। अब छोरालाई भेट गर्न पनि साह्रो पार्यो नेपाल आइडलले मलाई त।
अब जुन भोटिङको कुरा छ, भोट कहाँ कहाँ कसरी चाहिँ माग्दै हुनुहुन्छ? अब माग्नु त पर्छ, जरुरी छ।
म चाहिँ सम्पूर्ण शिक्षक, आफू लामो समयसम्म शिक्षक काम गरेको नाताले म व्यक्तिगत रूपमा सम्पूर्ण शिक्षकहरूसँग गइरहेको छु। विभिन्न विद्यालयहरूमा जाने क्रम पनि जारी छ, होइन। त्यस्तै गरिकन सुरुङ्गाको क्षेत्रमा, झापा जिल्लाको क्षेत्रमा भने सबै नगरपालिकाहरूमा विज्ञापन गर्ने योजनाहरू हामीले तयार गरेका छौँ। अब माइकिङ गर्ने अनि सबै मिडियाहरूबाट पत्रिकामा बिहान बिहिबार हामी पत्रिकामा निकाल्ने। अनि त्यस पछाडि यहाँको सङ्घ संस्थाहरू नेपाल वाणिज्य सङ्घ, लायन्स क्लब, जेसिस लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो आफ्नो टिम बनाएर प्रचार प्रसार अभियान अगाडि बढाइरहेका छन्।
नेपाल आइडलमा सुमित पाठक जस्तै अरू धेरै छोराहरू पनि छन्, कसलाई चाहिँ के के सुझाव दिन चाहनुहुन्छ?
मैले सुझाव दिनुभन्दा पनि जजहरूले धेरै सुझावहरू मैले सुनिरहेको छु, उहाँहरूले एकदम राम्रो दिइरहनु भएको छ। र अब अहिलेको जुन प्रतिस्पर्धीहरू हुन्छ, साह्रै राम्रो प्रतिस्पर्धीहरू आठैजना एकदमै राम्रो प्रतिस्पर्धीहरू, साह्रै राम्रो स्वर मिठो। म त सबैको सुन्छु, दोहोऱ्याइ तेह्र्याइकन सुन्छु, सबैको मलाई एकदमै राम्रो लाग्छ। र उहाँहरूले अझै मिहिनेत गरेर अझै राम्रो न अब आउने एपिसोडहरूमा अझ सुन्दर सुन्दर गीतहरू, राम्रो राम्रो गीतहरू प्रस्तुत गरून्, हामी सुन्न पाऊँ। र सबैलाई नेपाल आइडल, सबैजनालाई नेपाल आइडल बन्ने शुभकामना प्रदान गर्छु म।
The voice of Nepal पनि सँगसँगै दौडिरहेछ, सङ्गीतको ठुलो प्लेटफर्म, त्यो चाहिँ कतिको हेर्नुहुन्छ?
त्यो त निरन्तर हेर्छु, त्यो त एकदम बेजोड छ झन्, त्यो पनि एकदम राम्रो छ। र नेपाल आइडल, भोइस अफ नेपाल दुइटै अब हामी अहिले तुलना गर्दैनौँ, किनभने दुइटै एउटा कलाकारको एउटा प्लेटफर्म हो र दुइटैले एकदमै नयाँ नयाँ प्रतिभाहरू को खोजी गरेर कार्यक्रमहरू अगाडि ल्याइरहनु भएको छ। र हामी जस्ता मान्छेहरू एकदमै खुसी छौँ। उहाँहरूलाई हृदयदेखि नै हामी भोइस अफ नेपाल र नेपाल आइडललाई म त व्यक्तिगत रूपमा त एकदम आफ्नो टाउको भुइँमा राखेर उहाँहरूलाई म 10 खेप ढोक्छु दिनमा, म उहाँहरूलाई त्यति खुसी छु म उहाँहरूप्रति।
आजको बसाइको अन्त्यमा छौँ। अब बुवाले सुमित पाठकले नै नेपाल आइडलमा गाएको कुनै गीत गुनगुनाउन मैले अनुरोध गरेँ।
घरको माया लागेर पो परदेशिएको हजुर, घरको माया लागेर पो परदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन।
धन्यवाद मिठो आवाजको लागि। बुनु अब अन्त्यमा छौँ, दादालाई के भन्ने?
सुमित दादा एकदम राम्रो गाउनुहुन्छ।
दादालाई कति सम्झिरहेछौ त नि घरमा?
दादा धेरै सम्झे।
धेरै सम्झिरहेछौ है त।
मेरो दादा सबैजनाले भोट गरिदिनु, मेरो दादाले सबैले मन पराउनु अनि सबैजनाले सम्मान गर्नुहोस्, भोट गरिदिनु।
मेरो दादालाई मन पराउनु भोट गरिदिनु होला।
हुन्छ बुवा, के भन्न चाहनुहुन्छ अन्तिममा? अब जुन शिखर चुमिरहेका छन् सुमितले है, सम्पूर्ण दर्शक श्रोताको माया पारेर नै चुमिरहेछन्, अब आउँदो दिनमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
अब सुमितको प्रस्तुति यहाँहरूले धेरै मन पराइदिनु भएको छ, त्यसमा सर्वप्रथम सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई, मेरो साथीहरूलाई, इष्टमित्रहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै म आभार प्रकट गर्दछु। उहाँहरूले मन पराइदिनु भयो र अबको प्रस्तुतिहरू पनि यहाँहरूले मन पराइदिनुहोस् र सुमितलाई धेरैभन्दा धेरै यहाँहरूले चाहिँ नि भोट गरिदिनुहोस् र नेपाल आइडल बनाइदिनुहोस् भन्ने म उहाँहरूसँग अपिल गर्न चाहन्छु।
हुन्छ, आज समय सन्दर्भको लागि र मिठो गीत गाएर बुनुले पनि सुनाइन्, बुवाको पनि मिठो आवाज सुन्यौँ, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी खुसी भयौँ तपाईँहरू आउनुभयो र स्मार्ट नेपालले आएर सुमितको यो प्रचार अभियानमा जुन निरन्तर उहाँहरू लागिरहनु भएको छ भाइहरू र यो च्यानल, उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
Thank you बुनु।
Welcome.
हुन्छ दर्शकबिनहरू, आज हामी सुमित पाठकको घरमा थियौँ। सुमित पाठकको बुवा र एकदम प्यारी बुनुसँग कुराकानी गऱ्यौँ। सुमित पाठकको आवाजले तपाईँहरूको पक्कै पनि मन छुन्छ होला। सुमित पाठकलाई धेरैभन्दा धेरै भोट गरेर नेपाल आइडल बनाउन हामीले मद्दत गरौँ, तपाईँहरूले मद्दत गरौँ। यति भन्दा बिदा चाहन्छु, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.